हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आजको मौसम चाहिँ यस्तो छ है, बाहिर चाहिँ यस्तो खालको जाडो जाडो छ कि। यहाँ चाहिँ पानी परेको छ, हिजोबाट पानी परेर चाहिँ जाडो भएको छ कि साथीहरू। आज चाहिँ बिदाको दिनमा चाहिँ म यसो भिडियो बनाउँदैछु। भिडियो पनि त्यस्तो बाहिर गएको घुम्न गएको भिडियो चाहिँ होइन कि घरैभित्रको भिडियो, अब खाना खाँदा बनाउने भिडियो त्यही त हो नि है। अब कहाँ जानु छ र हो, जाडो छ बाहिर चाहिँ, क्रिसमस आउँदैछ यहाँ चाहिँ, यस्तो भइसकेको छ कि हाम्रो। भिडियोलाई अन्तिमसम्म हेरेर सबैजनाले माया गरिदिनु होला साथीहरू, हेर्दै गर्नुहोला है त। म चाहिँ आज चिकन पकाउँदैछु है साथीहरू। यो चाहिँ chicken wings and chicken breast छुट्टी बनाउनु पर्यो नि त हो। यसलाई चाहिँ अब यहाँ उस गरेर राख्छु क्या, मेरिनेट गरेर राख्छु। म चाहिँ काटेर सकियो कि साथीहरू, पिस चाहिँ यस्तो हो मेरो, यहाँ दुईवटा छ कि यस्तो चाहिँ यो विङ्स दुईवटा, यसलाई चाहिँ मैले सुप बनाएर खाने हो। म चाहिँ यहाँ पकाउँदैछु है साथीहरू। भाँडो हेर्नु न, भाँडो कत्रो छ मेरो, तर मलाई यसैमा पकाएको मिठो लाग्छ क्या। यहाँ चाहिँ फ्राई प्यानमा पकाएको चाहिँ मलाई मिठै लाग्दैन क्या। के गर्नु हो, जाडो भएर यहाँ कस्तो भयो मान्छेलाई। मैले सुप पनि रेडी बनाइसकेँ मेरो, देखाउँछु है त। मेरो यहाँ लोकल रोपेको यो धनियाँ, यो खाँदैछु क्या म चाहिँ। अब यो हाल्छु सुपमा। सुपको हालत यस्तो भएछ, सुकिगयो कि के भयो यस्तो सुप खाने भनेर त हौ रहेछ है। बाँकी चाहिँ यहाँ फेरि अब अलिकति झोल थपौँ भने के हुने हो, यस्तो भयो। यता चाहिँ पाक्दैछ साथी। मैले चाहिँ मेरो चाहिँ यहाँ पाक्दैछ है, बाफ उडेर केही पनि देखेन, यस्तो चाहिँ दामी देखेको छ है। आफ्नै पकाउने स्टाइल है साथीहरू। सुप चाहिँ कस्तो ब्लर देखेको। मेरो चाहिँ यहाँ पाक्दैछ साथीहरू, यस्तो छ आफ्नो पकाउने तरिका हो। त्यसपछि यता चाहिँ सुप छ, वाउ दामी देखेको छ त हौ मेरो सुप चाहिँ। मैले चाहिँ झोल पनि गरेको छु साथीहरू। यो चाहिँ भातसँग ढेँडोसँग खाने भनेर खाने चाहिँ साथीहरू धेरै नै छ। रेडी। म चाहिँ खाना पकाएर सकियो साथीहरू। अब चाहिँ नुहाउँछु अनि त्यसपछि चाहिँ बल्ल खाना खाने बेलामा भेटौँला। हामी चाहिँ जाडो छ, यस्तै हो है यहाँको भिडियोहरू चाहिँ। त्यही त हो, खाना खाने बेलामा भिडियो बनाउने बिदाको दिनमा। अब बाहिर भनेको यस्तै हो, जाडो छ यहाँ, कति जाडो छ। अनि स्पेसल खाना भनेको त्यस्तो खासै केही नै हुँदैन कि, तर पनि आफूलाई रहर लाग्छ क्या भिडियो बनाउन नजाने पनि। म जस्तो को को छ हो, मलाई चाहिँ भिडियो बनाउन रहर लाग्छ है। गाउँघरको यस्तो फोटो भिडियो हेर्न मलाई कति रहर लाग्छ कि, तर पनि मलाई पठाइदिनुहुन्छ गाउँबाट चाहिँ। कहिले चाहिँ मेरो मलाई चाहिँ सासूले पठाइदिनुहुन्छ क्या। सासूले भन्नाले नि सासूले चाहिँ भिडियो गरेर पठाइदियो माइजूलाई भनेर भन्नुहुन्छ क्या। अनि म चाहिँ पठाइदिनुहुन्छ। मेरो भान्जी चाहिँ छुट्टी हुने बेलामा, तल झर्ने बेलामा घरको भिडियो गाउँघरको कस्तो हुन्छ है, मलाई चाहिँ एकदम रहर लाउँछ क्या, किन हो कुन्नि। तर म यस्तै छु हो, म मेरो गाउँबाट माइत जाँदा नि म भिडियो बनाउँछु क्या, तर मलाई बनाउन नआए पनि क्या आफूलाई कस्तो रहर लाउँछ कि।
मलाई मात्रै थाहा है। युट्युबमा हाल्छु तर लाइक भ्युज के नआए पनि म चाहिँ बनाउन छोड्दिनँ, किनकि यहाँको भनेको भोलि पर्सि बुढेसकालसम्मलाई चाहिँ आफ्नो मेमोरी हुन्छ नि त हेर्नलाई, यस्तो थियो यस्तो गर्थ्यो भनेर चाहिँ। त्यही भएर चाहिँ म भिडियो बनाउँछु साथीहरू। अनि मलाई चाहिँ के अरे कान्छीले तल रियानाको मम्मीले चाहिँ भिडियो पठाइरहेको छ, आफूहरू यताउति गएको मलाई सेन्ड गरिहाल्छ, म चाहिँ हेर्छु है, अनि हेरेर इन्जोय गर्छु आफै। अनि त्यही त हो। तर मलाई भन्नाले यहाँ आए नआउँदै नि मलाई रहर लाउँथ्यो कि एकदमै, तर झन् आफू यता आएपछि झनै क्या कस्तो भयो होला गाउँ के कस्तो भनेर हेर्न एकदम मन लाग्छ क्या साथीहरू। मलाई जस्तो सबैलाई हुन्छ होला होइन, तपाईँहरूलाई पनि हेर्न मन लाग्छ होला। अनि त्यही हो, मोबाइल समाउने ढङ्ग नि छैन मेरो। यहाँ चाहिँ यस्तै छ, यहाँको भिडियो चाहिँ यस्तो त हुन्छ। अब भोलि पर्सिसम्मको लागि आफू बुढेसकालमा सम्झनाको लागि हेर्नलाई हुन्छ नि त।
म चाहिँ नुहाएर सकियो साथीहरू, अब चाहिँ खाना खाने बेलामा भेटौँला। कति जाडो छ यहाँ चाहिँ, पारी पारी घर। ओके।
हेलो साथीहरू, रेडी भयो मेरो चाहिँ। यसमा चाहिँ चिकन छ कि अनि ढेँडो। म चाहिँ सुट गरेँ। खुर्सानी चाहिँ यहाँ राख्नु, भाप उडेको छ। जाडो मौसममा जाडो दबाउनु खाएँ त। पिरो पिरो मिठो भएछ। काँटा दियो। सुप चाहिँ साथी र मैले खाइसकेँ साथीहरू, जाडो भएर। ढिँडो खाने चाहिँ म मात्रै हो। दामी भयो। तर पिरो छ क्या यो खुर्सानी चाहिँ।
सुप छ क्या, भ्याइदिन पऱ्यो नि। यसलाई चाहिँ पिउने हो साथीहरू। जिउती खोला भइछ। कति बजायो होला मुख। हड्डी फेभरेट, कुरुम कुरुम पार्ने। साथीले हेरिसके दामी। अब चाहिँ ढेँडो सकियो, झोल चाहिँ पिउने है। हड्डी चाहिँ अब बिस्तारै चपाउँछु म चाहिँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।